बाफको बानि पर्छ भनेर कतिपय आमा बुवाहरूले बच्चालाई बाफै नलाई घर फर्काउनुहुन्छ र त्यही बच्चालाई पछि सास फेर्न गाह्रो भएर बच्चा आइसियुमा भर्ना हुन्छ। कतै यो गल्ती तपाईँहरूले गरी त राख्नु भएको छैन। बच्चालाई घ्यारेर धेरै कारणले गर्दा हुन्छ, जसमा प्रमुख कारण भनेको बचपनमा हुने दम अर्थात् ब्रोन्कियल आजमा हो, जसमा बच्चालाई बाफ चाहिन्छ। यदि बाफ दिएन भने बच्चाको एयरवे अर्थात् श्वास नलीहरू खुम्चिन्छ र बच्चालाई श्वास प्रश्वासमा गाह्रो हुन्छ। यदि बाफ चाहिँ विभिन्न किसिमका बाफहरू दिएन भने बच्चाको ज्यान पनि जान सक्छ। दोस्रो समस्या भनेको भाइरसले गराउने साना श्वास नलीहरूको इन्फेक्सन हो, जसलाई हामी ब्रोन्कियोलाइटिस भन्छौँ र जसमा पनि बाफ चाहिन सक्छ। यदि बाफ चाहिँ दिएन भने श्वास नलीहरू खुम्चिन्छ, शरीरमा अक्सिजनको मात्रा कमी हुन्छ, बच्चालाई सास फेर्न गाह्रो हुन्छ र उपचार पाएन भने बच्चाको ज्यान पनि जान सक्छ। र तेस्रो समस्या भनेको चाहिँ बच्चामा हुने सामान्य भाइरल इन्फेक्सन हो र नाक बन्द हुनु, जसमा पनि सामान्य खालको बाफहरू लगाउन सकिन्छ, तर बाफ भनेको जरुरी नहुन पनि सक्छ। त्यही भएर बच्चाहरूलाई चाहिँ कुनै पनि चाहिँ श्वास प्रश्वास सम्बन्धी समस्या छ, घ्यारिएर भएको छ भने चाहिँ बच्चालाई चाहिँ बाफको बानी होइन, बच्चालाई साँच्चै बाफ चाहिँ जरुरी हुनसक्छ। त्यही भएर बच्चामा के समस्या छ र बाफको आवश्यक पर्छ कि पर्दैन भन्ने बुझ्नु जरुरी छ। जस्तै ब्रोन्कियल आजमा अर्थात् बचपनमा हुने दममा चाहिँ बाफ चाहिन्छ र बाफको बानी पर्ने भन्ने चाहिँ होइन। यसमा चाहिँ पटक पटक चाहिँ यदि दम चाहिँ बल्झिने राख्यो भने बाफ दिई चाहिँ राख्नुपर्छ। यदि बाफ दिएन भने बच्चालाई समस्या हुन्छ। त्यही भएर बच्चालाई बाफ नदिई घर नफर्काउनु होला, बच्चालाई समस्या हुनसक्छ। Thank you so much.